नमस्ते, VIC Europe channel हेरेर बस्ने यहाँहरू सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यस च्यानललाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। संसारमा अचम्म अचम्म खालका घटनाहरू घटेका हुन्छन् जुन हामी साधारण व्यक्तिहरूले पत्यार गर्नलाई समेत गाह्रो पर्दछ। ती घटनाहरूमध्ये बालक उमेरमै एउटा विश्वविद्यालयको प्राध्यापक हुन सफल, दैनिक हवाईजहाजमा जागिरको लागि आवत जावत गर्ने साधनको रूपमा हवाईजहाजलाई प्रयोग गरेका व्यक्तिहरू जुन अपत्यारिलो रहेको छ भने नेपालबाट विभिन्न मुलुकहरूमा गएका गैर आवासीय नेपालीहरू जसमध्ये जस्तै शेष घले, उपेन्द्र महतो जस्ता व्यक्तिहरूले विदेशमा बसेर समेत अथाह धन सम्पत्तिहरू जोड्न सफल भएका कथाहरू हामी धेरै व्यक्तिहरूलाई जानकारी भएको कुरा हो र त्यस्ता व्यक्तिहरू सीमित रूपमा धेरै विदेशमा राम्रो उन्नति गर्न सफल भएका छन्। आउनुहोस् चर्चा गरौँ। बालक 14 वर्षकै उमेरमा बेलायतको लेचेस्टर युनिभर्सिटीमा प्राध्यापक हुन सफल भएका छन् भने सँगसँगै आफ्नो डिग्रीको अध्ययनलाई निरन्तरता दिइरहेका छन्। उक्त विश्वविद्यालयले तीक्ष्ण बुद्धिका धनी 14 वर्षीय बालकलाई प्राध्यापकको पदमा नियुक्ति गर्नको निम्ति विश्वविद्यालयको मानव संसाधन विकास समितिले विश्वविद्यालय परिषदसँग अनुमति लिन परेको थियो। उक्त 14 वर्षीय गणित प्राध्यापकलाई मानव क्याल्कुलेटरको नामले समेत पुकारिन थालिएको छ। हजुर, यो एउटा अचम्मको घटना बेलायतको लेचेस्टर युनिभर्सिटीमा घटेको घटना यहाँहरू समक्ष प्रस्तुत गरियो। र अर्को एउटा विषय छ जुन अमेरिकामा घटेको विषय हो। अमेरिकामा एकजना व्यक्तिले दिनहुँ आफ्नो जागिरमा जानको निम्ति दुईवटा कार र हवाईजहाज आउन र जानको लागि प्रयोग गर्ने गर्दछन्। हजुर, हाम्रो देश नेपालमा विकट विकट विभिन्न विकट ठाउँहरूमा गाडी घोडाको रूपमा बसबाट आते जाते गर्नकै निम्ति समस्या हुने हाम्रो देशमा हवाईजहाज भनेको त कहाँको हो, कहाँको कुरा। हवाईजहाज नदेखेका हामी नेपालीहरू धेरै छौँ। हजुर, उनी लस एन्जलसमा बस्ने तर सान फ्रान्सिस्कोमा काम गर्ने, उनको अफिस सान फ्रान्सिस्कोमा रहेको छ र उनी दिनहुँ दुईवटा कार चढेर र प्लेनमा आउने, जागिरमा आउने र जागिरबाट फेरि घर फर्कने, आउने र जाने प्लेनमा गर्दछन्। उनी पेसाले मेकानिकल इन्जिनियर हुन् भने भाडा स्वरूप उनले 2200 अमेरिकन डलर खर्च गर्ने गर्दछन्। अर्को रहेको छ दाजुभाइ बीचको एउटा रमाइलो कथा जुन एउटा भारतमा विगत केही समय पहिला घटेको थियो। एकजना भारतीय अरबपति मुकेश अम्बानीले केही समय अगाडि गरेको एउटा महान कार्यको बारेमा हामी चर्चा गर्न चाहन्छौँ। हजुर, मुकेश अम्बानीले आफ्ना भाइ अनिल अम्बानीले स्विडेनको एरिक्सन कम्पनीमा 80 मिलियन डलर तिर्नुपर्ने ऋण तिर्न नसकी जेल सजाय भोग्न पर्ने अवस्थामा, अन्तिम अवस्थामा पुगिसकेको अवस्थामा आफ्ना दाजु मुकेश अम्बानीले 77 करोड डलर आफ्ना भाइको ऋण तिर्दिएर आफ्ना भाइलाई जेल जानबाट बचाएका छन्। मुकेश अम्बानीका सहोदर भाइ अनिल अम्बानी र उनका परिवारले आफ्ना दाजु मुकेश अम्बानी र मुकेश अम्बानीका परिवारलाई धन्यवाद दिँदै आफूलाई अतीतबाट निस्कन सहयोग गरेकोमा धन्यवाद दिएका छन्। हामी नेपालीहरू नेपालको आर्थिक अवस्था तथा यहाँको बेरोजगारीको अवस्थाले, यहाँको राजनैतिक अस्थिरता र विविध समस्याहरूको कारणले, व्यक्तिगत तथा पारिवारिक समस्याहरूको कारणले गर्दा विदेशी मुलुकहरूमा जाने क्रम दिन प्रतिदिन बढिरहेको छ। हजुर, कतिपय नेपालीहरू नेपालबाट विदेशी भूमिमा अवसर खोज्दै जाने क्रममा, जागिरको क्रममा, अध्ययनको सिलसिलामा विदेश जाने गरेका छन्। नेपालीहरूले विदेशी भूमिमा समेत आफ्नो व्यवसाय, जागिर तथा अन्य गतिविधिहरूमा सफलता प्राप्त गर्न सकेका छन् कतिपयले भने ती सङ्ख्याहरू नगण्य रूपमा भए तापनि नेपालीहरूले विदेशमा, विदेशी भूमिमा, अन्य मुलुकहरूमा यसरी एकाएक सफलता प्राप्त गर्नु एउटा नेपालीहरूको निम्ति एउटा गौरवको विषय हो। यसै गरी एकजना नेपाली मुलकी चेलीले क्यानाडामा एउटा सफल व्यक्तिको रूपमा परिचय बनाउन सफल भएकी छिन्। हजुर, पोखरा, नेपालको पोखरामा जन्म भई पोखरामै आफ्नो अध्ययनलाई सुरुवात गरी क्यानाडामा सपरिवार क्यानाडा गए पश्चात आफ्नो अध्ययनलाई पुरा गरी क्यानाडाको एयर क्यानाडामा क्याप्टेनको जागिर खाई एउटा सफल व्यक्ति बन्न सकेकी छिन्। हजुर, उनी महिनामा 14 दिन कहिले चिकागो, कहिले सान फ्रान्सिस्को, कहिले फ्लोरिडा, कहिले न्युयोर्क हुँदै आकाशमा धेरै समय बिताउने गर्दछिन् भने 16 दिन क्यानाडा टोरन्टो स्थित आफ्नै घर निवासमा रहने गर्दछिन्। यसरी आफ्नो एउटा क्याप्टेनको भूमिका निर्वाह गरे बापत वर्षमा करोडभन्दा धेरै रकम कमाउने गर्दछिन् भने धेरैभन्दा धेरै अन्य सुविधाहरू समेत प्राप्त गर्न सफल भएकी छिन्। यसै गरी उनको परिवारका अन्य सदस्यहरू आफ्नी सहोदर दिदी न्युयोर्क स्थित विश्वविद्यालयमा प्राध्यापक छिन् भने आफ्नो भाइ टोरन्टो स्थित घरमा अध्ययन गरिरहेका छन्। हजुर मित्रहरू, यस्तै खालका अनेक किसिमका नयाँ नयाँ खालका, फरक फरक खालका र एकदम महत्त्वपूर्ण विषयवस्तुहरू सहितका भिडियोहरू यहाँहरू समक्ष निरन्तर आइरहनेछन्। हजुर, यसको निम्ति यस भिडियोलाई यहाँहरूले लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरी यस च्यानलमा जोडिनुहोला ताकि यहाँहरूले आगामी आउने विविध किसिमका विभिन्न महत्त्वपूर्ण भिडियोहरूको बारेमा जानकारीका सहित यस च्यानलबाट प्रसारित हरेक किसिमका कार्यक्रमहरूमा सहभागी हुन सक्नुहुनेछ। हजुर मित्रहरू, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको सुझाव, सल्लाह, प्रतिक्रियाको लागि म अपिल गर्दै यहाँहरूबाट अहिलेको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।